तर एउटा कुरा के गलत हुन्छ भने सामाजिक सञ्जालमा आयो, अब त्यसलाई अरू 100 जनाले चाहिँ कन्फर्म गर्यो, त्यसकारण युवराज सङ्ग्रौला अपराधी हो, अनिल श्रेष्ठ अपराधी हो, प्रकाश केसी अपराधी हो, ज्ञानु गौतम अपराधी हो, सञ्जय अधिकारी अपराधी हो भनेर 14 जनालाई अपराधीकरण गर्ने हो भने मेरो केही भन्नु छैन यसमा। यति नै मात्रै हो, यहाँभन्दा बढी नल्याऊ। अब हामीले प्रेस नोटमा सबै कुराहरू राखेका छौँ। प्रदीपजी।
नमस्कार। हामीले 11 बजे यो कार्यक्रम सुरुवात गर्ने भनेर यहाँहरूलाई आमन्त्रण गऱ्यौँ। केही प्राविधिक पक्षको कारणले गर्दाखेरि काठमाडौँ स्कुल अफ लको शैली र पद्धति भन्दा अलिकति हामी आज चुक्यौँ। समयमै कार्यक्रम सुरु गर्नुपर्ने थियो, अलिकति ढिलो भएकोमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सम्पूर्ण आम सञ्चारकर्मी ज्यूहरू, पत्रकारज्यूहरूलाई क्षमा याचना गर्दै म यो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। काठमाडौँ स्कुल अफ ल 24 वर्ष पुरा गरी 25 वर्षमा लाग्दै गर्दा कहिलेकाहीँ मात्र संवेदनशील हुनुपर्ने केही विषयहरू उठ्ने गरेका छन् र आज त्यस्तै एउटा संवेदनशील विषयमा यहाँहरू समक्ष यहाँहरूको ध्यान आकर्षण गर्न हामी उपस्थित भएका छौँ। केही समय पहिले पाँचौँ वर्षकी एकजना विद्यार्थीले काठमाडौँ स्कुल अफ लमा दुर्व्यवहार हुन्छ भन्ने खालको निवेदन प्रशासनमा दिएको र प्रशासनले त्यसलाई हाम्रो कार्यविधि अनुसार एउटा आन्तरिक गुनासाहरू छानबिन समिति छ, छानबिन समितिले क्षेत्राधिकार ग्रहण गरी त्यसलाई उजुरीको रूपमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको। तर त्यही बिचमा विद्यार्थीहरूको परीक्षा सुरु भएको कारणले अब त्यो छानबिन गर्दाखेरि शिक्षकहरूलाई सोध्नुपर्ने, विद्यार्थीहरूलाई सोध्नुपर्ने, तपाईँहरू कसैका त्यस्ता भोगाइ छन् भनेदेखि तपाईँहरू राख्नुहोस् भन्नुपर्ने, त्यसले विद्यार्थीहरूको जो त्यो पनि विश्वविद्यालयको अन्तिम परीक्षामा सहभागी विद्यार्थीहरूलाई त्यसले नकारात्मक परीक्षामा प्रभाव पर्न जाने हुनसक्छ भन्ने हिसाबले त्यसलाई हामीले अलिकति विलम्ब गर्नुपर्छ भन्ने कलेज प्रशासनको अनुरोध बमोजिम छानबिन समितिले अरू आन्तरिक शिक्षकहरूसँग गर्नुपर्ने कुरालाई अगाडि राख्दै गर्ने, तर विद्यार्थीहरूसँगको सोधपुछलाई चाहिँ परीक्षा पछाडि सार्ने भनेर हामीले त्यो निर्णय गऱ्यौँ। तर यसै बिचमा ती विद्यार्थीको आफ्नो परीक्षा सिद्ध्याइसके पछाडि अरू विद्यार्थीको परीक्षा नसिद्धिकन उहाँले आफ्नो त्यो निवेदनलाई सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो र आफ्नो निवेदनमाथि कलेज प्रशासनले कुनै कारवाही गरेन भन्ने खालको बेहोरा उहाँहरूले ल्याइसके पछाडि विषयको संवेदनशीलतालाई ख्याल गर्दै आन्तरिक हाम्रो उजुरी समितिले उहाँलाई आफ्ना कुराहरू राख्नुहोस्, तथ्य प्रमाणहरू दिनुहोस् भन्ने हिसाबले पत्रचार गरेको अवस्था। तर मैले जानकारी पाएसम्म उहाँले त्यसलाई त्यो पत्रलाई सम्बोधन गरेर उहाँ आफ्ना गुनासाहरू, तथ्य प्रमाणहरू राख्न आइ नरहनु भएको अवस्था र त्यही बिचमा फेरि कार्यकारी निर्देशकज्यू समेत जोडिएर आएको विषय हुँदा यो विषयलाई अलिक संवेदनशील ढङ्गले लिनुपर्छ, यो म्यानेजमेन्ट कमिटी व्यवस्थापन समिति समक्ष पनि यो कुरा जानुपर्छ भन्ने हिसाबले व्यवस्थापन समितिले एउटा स्वतन्त्र तटस्थ व्यक्तिहरू भएको कलेजभन्दा बाहिरका व्यक्तिहरू सम्मिलित एउटा स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ भनेर निर्णय गरेको र त्यो बिचमा हाम्रा अभिभावक, विद्यार्थी, नागरिक समाजका हाम्रा शुभेच्छुकहरू सबैले तपाईँहरू किन बोलिराख्नु भएको छैन भन्ने खालको जिज्ञासाहरू हामीसँग आउने गरेको। अब एउटा त आफ्नै विद्यार्थीको विषय छ, छानबिन प्रभावित नहोस् भन्ने तरिकाले हामी अलिकति प्यासिभ रहने कुरा आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पनि गम्भीर ढङ्गले बाहिर जनमानसमा चाहिँ त्यसको अर्कै अर्थ जान्छ। त्यसकारण यसले समग्रतामा यहाँ त अध्ययन अध्यापनभन्दा पनि अर्थकै हुँदो रहेछ कि क्या हो भन्ने जस्तो म्यासेज बाहिर जान लागिसक्यो। त्यसकारण हामीले आफ्नो कुराहरू राख्नुपर्छ भनेर शिक्षकहरूको एउटा संयुक्त बैठकले एउटा प्रेस नोट हाम्रो ध्यानाकर्षण पनि हामीले यसबिचमा सार्वजनिक गरेका छौँ र म्यानेजमेन्ट कमिटीको यो निर्णय पछाडि त्यो स्वतन्त्र तटस्थ समितिको गठन प्रक्रिया सम्पन्न भइसके पछाडि आज हामी त्यो विषय पनि समावेश गरेर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त्यसकारण सम्पूर्ण उपस्थित पत्रकार, सञ्चारकर्मीज्यूहरू, काठमाडौँ स्कुल अफ लका शिक्षक, कर्मचारी, उपस्थित सम्पूर्णलाई यो सानो यो प्रेस ब्रिफिङ, प्रेस कन्फरेन्समा सहभागिता गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै हामी धेरै लामो गर्दैनौँ, किनभने हामीलाई बाहिर सम्प्रेषण भइरहेका कुराहरू त्यो अलिकति ब्यालेन्स्ड एप्रोचमा तथ्यपूर्ण रूपमा आओस् भन्ने हाम्रो चाहना हो। त्यसकारण एउटा त पहिला हामीले एउटा सानो प्रेस नोट तयार गरेका छौँ। त्यो प्रेस नोट वाचन गरिदिनु हुन म काठमाडौँ स्कुल अफ लका प्राध्यापक अञ्जन कुमार दाहालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्रदीप। म प्रेस नोटलाई यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। काठमाडौँ स्कुल अफ लको press note. Kathmandu school of law स्थापना भएको 24 वर्ष पुरा भई 25औं वर्षमा हिँडिरहेको छ। यस दौरानमा हजारौं विद्यार्थीहरूले स्नातक तथा स्नातकोत्तर तह उत्तीर्ण गरी न्यायपालिका, सरकारी वकिल, अन्य कानुनी सेवा एवं कानुन व्यवसायमा संलग्न छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस संस्थाले उच्च साख निर्माण गरी कानुनको शासन तथा न्यायको स्वच्छता निर्माणमा अग्रणी भूमिका खेलिरहेको छ। यस संस्थामा कानुन र न्यायको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति भएका दर्जौं शिक्षकहरू कार्यरत छन्। यस संस्थाले कानुन र न्यायको शिक्षामा एउटा पृथक मान्यता निर्माण गरेको छ। 5 वर्षे स्नातक तहको कानुन र मानवाधिकार लगायतका विभिन्न विधाका शैक्षिक कार्यक्रमहरूको सुरुवात गर्ने पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको यो कलेज नेपालको आधुनिक कानुनी शिक्षा निर्माणमा एक अगुवा संस्था हो। यस उन्नत इतिहास बोकेको यस संस्थाका विरुद्ध केही दिन अघिबाट समग्र संस्था र यसमा कार्यरत अधिकांश शिक्षकहरूको मान मर्यादामा गम्भीर आँच पुग्ने गरी गलत प्रचार प्रसार गरिएको छ। विभिन्न खालका तथ्यहीन, सतही र मिथ्या सूचनामा आधारित भ्रमपूर्ण अभिव्यक्ति तथा सामग्रीहरू सार्वजनिक गरिएको देखिएको छ। यस्तो अवस्थामा कलेज, यसका कार्यकारी निर्देशक र समग्र शिक्षकहरू विरुद्ध गरिएका अवाञ्छित लाञ्छनाहरूप्रति हाम्रो संस्थागत गम्भीर ध्यानाकर्षण भएकोले यो प्रेस नोट जारी गरिएको छ। मार्च 8, 2025 अर्थात् 24 फागुन 2081 को राति 11:25मा यसै वर्ष गत महिना मात्रै पाँचौं वर्षको परीक्षा दिएकी यस कलेजकी विद्यार्थी सन्ध्या गौतमले इन्स्टाग्राम, फेसबुक लगायत सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको पाइयो। उक्त पोस्टमा आफूले डिसेम्बर 5, 2024मा कलेजको प्रशासन समक्ष immediate action required on rampant misconduct and institutional failures विषयको उल्लेख गरी निवेदन दिएकोमा उक्त निवेदनको सुनवाई नभएको भन्दै सामाजिक सञ्जालमा ल्याउनु परेको जानकारी गराएकी छिन्। उनको निवेदन कलेजलाई प्राप्त भएको थियो, तर निवेदन प्राप्त भएको केही दिनपछि नै परीक्षा सुरु भई कलेजमा विद्यार्थीहरू नरहेको कारणले विद्यार्थीका हकमा सोधपुछ गर्न सम्भव नभएको र शिक्षक तथा कर्मचारीको हकमा जाँचबुझको प्रक्रिया अघि बढाउन कलेजको आन्तरिक उजुरी तथा गुनासो समितिले कार्य प्रारम्भ गरिसकेको कुरा यसअघि नै कलेज र प्राध्यापकहरूका तर्फबाट फरक फरक विज्ञप्ति मार्फत सार्वजनिक गरिसकिएको छ। निज विद्यार्थीले परीक्षा समाप्त भएपछि आफूले दिएको निवेदन उप के भइरहेको छ भन्ने कलेजमा सामान्य सम्पर्क सोधपुछ समेत नगरी सामाजिक सञ्जालमा सिधै पोस्ट गरेको देखिन्छ। उनको पाँचौं वर्षको परीक्षा समाप्त भए पनि अन्य कक्षाहरूको परीक्षा यथावत चलिरहेको छ। परीक्षा सञ्चालन भइरहेको यस अवस्थामा निवेदन उप सुनवाई भएन भन्ने निजको आरोप प्रथम दृष्टिमै भ्रम सिर्जना गर्ने मनसायबाट प्रेरित देखिन्छ। आन्तरिक उजुरी तथा गुनासा समितिले प्रक्रिया अनुसार कार्य गरिरहेको अवस्थामा गौतमले सामाजिक सञ्जालबाट लगाएका लाञ्छनाहरूमाथि कलेजका शिक्षक, बहालवाला र पूर्व विद्यार्थीहरूले एउटा अलग्गै स्वतन्त्र जाँचबुझ समिति बनाई निवेदनमा उठाएका विषयहरू उप अनुसन्धान गरौँ भन्ने आग्रह अनुसार मिति 2081 12/1 गते कलेजको व्यवस्थापन समितिको बैठक बसेको थियो र उक्त बैठकले कलेजसँग आबद्ध नरहेका स्वतन्त्र व्यक्तिहरू सम्मिलित जाँचबुझ समिति गठन गर्ने निर्णय गरिसकेको छ। तर गौतमले सामाजिक सञ्जालमा कलेज र शिक्षकहरू उप गलत नियतले एकपक्षीय रूपमा लगाएका आक्षेपहरूलाई नै आधार बनाई कलेज र शिक्षकहरूको प्रतिष्ठामै आँच पुर्याउने गरी अतिरञ्जित गरेको पाइएको छ। तथापि गौतम स्वयंले सार्वजनिक गरेका निम्न मुख्य तथ्यहरूमाथि अलिकति पनि ध्यान दिएको पाइएन। 1. गौतमले इन्स्टाग्राम लगायत पोस्टमा व्यक्तिगत रूपमा मलाई कसैले दुर्व्यवहार गरेको छैन, अरूको न्यायको लागि बोलिदिएको हुँ भन्ने उल्लेख गरेकी छिन्। यसको सिधा अर्थ उनी आफै पीडित होइनन्। आफू पीडित नै नभएको व्यक्तिले को व्यक्ति पीडित हो भन्ने कसैको नाम उल्लेख नगरी म अमुक व्यक्तिको प्रतिनिधि हुँ भन्दै सामाजिक सञ्जालमा मिथ्या तथ्य सार्वजनिक गरिनु सामाजिक मर्यादा तथा कानुन विपरीत हो। 2. गौतमले सार्वजनिक गरेको पोस्टमै कार्यकारी निर्देशक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र सङ्ग्रौला परिवारसँग 5-5 लाखका दरले 20 लाख रुपियाँ माग गर्नु। 3. सामाजिक सञ्जालमै आफ्ना बुबालाई गाली गर्दै हजुरबालाई समेत बलात्कारी भन्दै कलङ्कित गर्नु। 4. सभ्य मानवले भन्न र बोल्न नसक्ने अश्लील शब्दहरू सार्वजनिक रूपमा बोल्नु। 5. सार्वजनिक सञ्जालबाटै मध्यराति सङ्ग्रौलाका छोरी एउटा युगिच्छा सङ्ग्रौलाको नाम लिँदै तँलाई जलाएर मार्छु भन्दै आतङ्कित पार्नु। 6. सामाजिक सञ्जालमै केही व्यक्तिहरूको नाम लिँदै तिमीले मलाई यो काम गर्न लगायो, अहिले तिमीहरू आरामसँग बस्ने, मैले चाहिँ दुःख पाउनु पर्ने भावसहित बोल्नुले उनलाई कसैले अरू कसैले दुरुपयोग गरिरहेको खुल्छ। सामाजिक सञ्जाल मार्फत निज गौतमले लगाएका लाञ्छनाहरूमाथि उल्लेखित तथ्यहरूबाट कलेज र यसमा आबद्ध व्यक्तिहरूमाथि सङ्गठित रूपमा गरिएको नियोजित आक्रमण हो भन्ने पुष्टि हुन्छ। यसका अतिरिक्त निज विद्यार्थीलाई यस कलेजबाट विभिन्न प्रतियोगितामा सहभागी गराएको र कलेजकै खर्चमा उनी हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले आयोजना गर्ने न्युरेमबर्ग अभ्यास अदालत मुटकोर्ट प्रतियोगितामा समेत सामेल भएर आएपछि कलेजले सार्वजनिक कार्यक्रम गरी निज र निजको समूहलाई अभिनन्दन समेत गरेको थियो। यसबाट कलेज निज विद्यार्थीप्रति पूर्वाग्रही नरहेको प्रष्ट हुन्छ। गौतमले कलेजमाथि लगाएको LGBTIQ+ र व्यक्ति र समुदायप्रति पूर्वाग्रह राख्दछ भन्ने आरोप पनि सफेद झुट छ। यो कुरा LGBTQ आयोजना गरेकोबाट स्पष्ट हुन्छ। 25 वर्षको दौरानमा संस्थापक, सयौं प्राध्यापक र हजारौं विद्यार्थीको मेहनत पसिनाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गर्विलो इतिहास बनाएको काठमाडौँ स्कुल अफ ललाई नियोजित रूपमा एकजना व्यक्तिले लगाएको आरोपकै आधारमा समाचार प्रकाशित नगरिदिनु हुन अनुरोध गर्दछौँ। सामाजिक सञ्जालमा एकजना व्यक्तिले अभिव्यक्त गरेको कुरालाई तथ्यगत जाँचबुझ नगरी एकतर्फी समाचार बनाउने कार्य मिडिया ट्रायल हुन जान्छ, जसबाट निर्दोषहरू समेत आहतित हुन पुग्दछन्। यसबेला काठमाडौँ स्कुल अफ लमा एकजना व्यक्तिका कारण 14 जना शिक्षकको परिवार आहतित भइरहेको अवस्था छ। इमान, उच्च नैतिकता तथा कानुनी शासनको बहस पैरवी गर्दै आएको कलेज, यसका कार्यकारी निर्देशक, प्राध्यापक र विद्यार्थी स्वयंहरूमाथि समेत गौतमले लगाएको मानव मर्यादा र मानव अधिकार विरोधी लाञ्छनाहरूप्रति दुःख व्यक्त गर्नु बाहेक हामीसँग अरू शब्द छैन। जुन कुनै व्यक्तिले जुनसुकै अवस्थामा जो माथि पनि सामाजिक सञ्जालबाट आरोपहरू लगाउने र त्यसैकै आधारमा मिडिया ट्रायल हुने हो भने सामाजिक मर्यादा र स्थापित न्याय प्रणालीलाई खलबनाउने निश्चित छ। यस्तो अवस्थामा अनुसन्धानमूलक उन्नत ज्ञान निर्माण गर्ने शैक्षिक संस्था लगायत सञ्चार माध्यम समेत प्रभावित हुनेछन्। यदि कसैमाथि दुर्व्यवहार हुन गए आफ्नो हक स्थापित गर्न राज्यको न्याय प्रणालीको सहारा लिनुको साटो सामाजिक सञ्जाल र सञ्चार माध्यमबाटै न्याय निसाफ गरिने कार्यले सभ्य समाज निर्माण नहुने निश्चित छ। अन्तमा हामी फेरि स्पष्ट गर्न चाहन्छौँ कि उठेका सरकारहरूलाई सम्बोधन गर्नका लागि काठमाडौँ स्कुल अफ लको व्यवस्थापन समितिले पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी रहेको 3 सदस्यीय तटस्थ जाँचबुझ समिति गठन गरिसकेको बेहोरा निवेदन गर्दछौँ। विभाग प्रमुख सूचना सञ्चार तथा विद्यार्थी कल्याण विभाग, काठमाडौँ स्कुल अफ ल। यसका साथै म उक्त समितिको व्यवस्थापन समितिले निर्धारण गरिदिएको अधिकार जाँचबुझ समितिको अधिकार क्षेत्रको बारेमा पनि यहाँ वाचन गरेर निवेदन गर्न चाहे। जाँचबुझ समितिको अधिकार क्षेत्र। हालै काठमाडौँ स्कुल अफ लका एकजना विद्यार्थीबाट काठमाडौँ स्कुल अफ लका शिक्षकहरूबाट विद्यार्थी तथा शिक्षक सहायकहरूलाई दुर्व्यवहार हुने गरेको भन्ने निवेदन कलेज प्रशासनमा दिएको र निवेदनमा कलेजका कार्यकारी निर्देशकको पनि सन्दर्भ जोडिएको विषयलाई हेर्न काठमाडौँ स्कुल अफ लको व्यवस्थापन नियमावली 2078 को नियम 8(1) ग अनुसार गठित स्वतन्त्र जाँचबुझ समितिको क्षेत्राधिकार ध्याय बमोजिम तोकिएको छ। जाँचबुझ समितिको काम कर्तव्य र अधिकार। क. निवेदन वा उजुरीको अध्ययन तथा छानबिन गर्ने। ख. छानबिनको विषयसँग सम्बन्धित कागज निवेदन तथा कलेज प्रशासनसँग माग गर्ने। निवेदन तथा सम्बन्धित व्यक्तिसँग सोधपुछ गरी तथ्य प्रमाण बुझ्ने। जाँचबुझ सम्पन्न गरी प्रतिवेदन पेश गर्ने। 2. काठमाडौँ स्कुल अफ लको जिम्मेवारी। जाँचबुझ समितिको कार्यालयको लागि स्थान उपलब्ध गराउने, जाँचबुझ समितिको लागि आवश्यक पर्ने कर्मचारी र स्रोत साधन उपलब्ध गराउने, जाँचबुझ समितिले माग गरेको कागजात र फाइल उपलब्ध गराउने, आन्तरिक उजुरी तथा गुनासो समितिका सदस्य सचिवले जाँचबुझ समितिको सदस्य सचिवको रूपमा काम गर्ने। 3. समितिको कार्यविधि। समितिले जाँचबुझसँग सम्बन्धित आफ्नो कार्यविधि आफै तय गर्नेछ। 4. समितिको कार्यकाल। समितिको कार्यकाल काम सुरु गरेको मितिले 15 दिन रहनेछ। समितिले तोकेको अवधिभित्र जाँचबुझ सम्पन्न गरी आफ्नो रायसहितको प्रतिवेदन व्यवस्थापन समिति समक्ष पेश गरी तत्सतसँग सम्बन्धित कागजात व्यवस्थापन समितिमा बुझाउनु पर्नेछ। गोपनीयता। क. जाँचबुझ समितिको काम कारबाही गोप्य हुनेछ। ख. जाँचबुझ समितिले जाँचबुझको कारबाही भएको ठाउँमा निवेदनसँग सम्बन्धित व्यक्तिहरू बाहेक अरू कुनै व्यक्तिलाई उपस्थित हुने वा कारबाहीमा भाग लिन अनुमति दिने छैन।
धन्यवाद प्रदीप। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, कहिले कहिले हामी सकारात्मक निर्माणको प्रक्रियाबाट पर गएर कतिपय नकारात्मक कुराहरूको छलफलमा अल्झिनुपर्ने स्थिति हुन्छ। यहाँहरू धेरैलाई थाहा छ, मैले 37 वर्ष भयो पढाएको। मैले पढाएका न्यायाधीशहरू सर्वोच्चदेखि जिल्लासम्म धेरै हुनुहुन्छ। मैले पढाएका धेरै कानुन व्यवसायीहरू पनि हुनुहुन्छ। यसको मतलब हामीले पढाएकै कारणले, म एउटा प्राध्यापक भएकै कारणले मबाट चाहिँ गल्ती अपराध हुँदैनन् भन्ने कुरा मैले भन्न खोजेँ होइन, यसलाई अन्यथा नलिदिनु होला। तर प्रश्न म के उठाइराखेको छु भने मेरो 37 वर्षको इन्टिग्रिटीमा राज्यको कुनै अनुसन्धान निकायले त्यस्तो सूचना प्राप्त गर्छ, त्यस खालको कम्प्लेन प्राप्त गर्छ, उसले इन्भेस्टिगेसन गर्छ भने उसले मलाई हातकडी लगाएर पनि लगेर इन्भेस्टिगेसन गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा आफू कुन अवस्थामा छ भन्ने पनि राम्रोसँग नबुझिकन सामाजिक सञ्जालमा आउँछ, सामाजिक सञ्जालमा आएर गाली बेइज्जती गर्छ, सामाजिक सञ्जालमा आएर आमाचकारी बोली बोल्छ, म तँलाई मार्छु, तेरो छोरी मार्छु, तँ आएर कन्फेसन गर भन्छ। अनि उसले आफै के भन्छ भन्दाखेरि म पीडित होइन, म अरूको पीडाको लागि बोलिरहेको छु। यो देशमा खुल्ला स्वतन्त्र न्यायपालिका छ, इन्भेस्टिगेसन गर्ने पुलिस छ जसमाथि मेरो विश्वास छ, इन्भेस्टिगेसन गर्ने महान्यायाधिवक्ताको कार्यालय छ त्यसमाथि पनि मेरो विश्वास छ। त्यहाँ जाँदैन, तर उनाउ व्यक्तिहरू वा अमुक व्यक्तिहरूको नाम लिन्छ र के भन्छ भने त बलात्कारी होस्, त यो होस्। आरोप के भन्दाखेरि क्लासमा पढाउँदा तैँले महिलाहरूको शरीरको बारेमा कुरा गरिस्, क्लासमा पढाउँदाखेरि तैँले एलजिबिटिक्यूको विरोध गरिस् लगायतका ऱ्यान्डम ऱ्याम्पान्ट, उनकै शब्दमा ऱ्याम्पान्ट यो शब्द उनले प्रयोग गरेको हो। र यसरी आरोप लगाउँदाखेरि र यस्तै एउटा व्यक्तिले सामाजिक सञ्जालमा राखेको कुरालाई स्रोत मानेर यदि देशमा बहस हुन थाल्यो भने, सञ्चारका साधनहरूमा बहस हुन थाल्यो भने, अनि त्यसपछि मिडिया ट्रायल हुन थाल्यो भने यसले युवराज सङ्ग्रौला एकजना मात्रै समाप्त हुँदैन, तर नराम्राहरूको त उन्नति हुँदै जाला, तर राम्राहरू जति सिद्धिन्छन्। त्यसकारण मेरो एउटा कुरा के भन्छु भने हामीले एउटा संस्कार, एउटा व्यवस्था र एउटा परिपाटी त्यस्तो निर्माण गरौँ नगरौँ कि कुनै उनाउ व्यक्तिले कुनै एउटा व्यक्तिलाई बताएको छ वा छैन त्यो पनि थाहा छैन, त्यस्तो व्यक्तिले सामाजिक सञ्जालमा बोलेको कुरा वा कतै एउटा घटनामा बोलेको कुरालाई लिएर अनि सार्वजनिक रूपमा देशभरि यदि यो व्यक्ति गलत हो भनेर पठाइयो भने त्यसबाट दुईटा व्यक्तिहरू आहतित हुन्छ। एक राष्ट्र व्यक्ति हो, त्यो राष्ट्र पनि आहतित हुन्छ। हामीहरू जस्ता कानुनमा 37 वर्ष काम गरेर यस्ता संस्थाहरू बनाएर एउटा नयाँ परिपाटी निर्माण गर्न सङ्घर्ष गरेका मान्छेहरूलाई समाप्त गर्दा राज्यलाई पनि फाइदा हुँदैन। दोस्रो कुरो, त्यही त्यसका परिवारका व्यक्तिहरू पनि पीडित हुन्छन्। एकछिन ठिक छ, मानिलियो मेरो बारेमा इन्भेस्टिगेसन हुनु पर्यो, हुनुपर्छ, तर मेरी छोरीको के गलत थियो त्यहाँ? अनि मलाई पैसा मागिनुपर्ने कारण के हो? तेरी छोरीलाई म, तँलाई म ग्राउन्डमा I burn down in the ground भन्ने कुरा भनिनुपर्ने कुरो के हो? अनि त्यो खालको कुरो जुन आमाचकारी कुरोहरू छ त्यसले समाजलाई, सामाजिक सञ्जाललाई स्वस्थ बनाउँछ कि बनाउँदैन? मेरो प्रश्न यो। त्यसकारण म दुईटा कुरा आजसम्म सत्तै भन्दै आएको कुरा के हो भने ट्रायल कोर्टमा हुनुपर्छ, इन्भेस्टिगेसन पुलिसले गर्नुपर्छ, प्रोसिक्युसन पुलिसले सरकारी वकिलले गर्नुपर्छ। तर सामाजिक सञ्जाल आफै इन्भेस्टिगेटर, सामाजिक सञ्जाल आफै प्रोसिक्युटर र सामाजिक सञ्जाल आफै न्यायाधीश बन्यो र त्यहाँ उसले 36 घण्टा बोलेका कुरा अनुसन्धान र त्यसको कुनै लेखाजोखा नगरिकन हामीले कसैलाई यसले त यस्तो गरेछ भन्ने तरिकाले समाचार सम्प्रेषण गर्यौँ भने त्यसले स्वयं देशको मिडियाको स्तरलाई पनि नकारात्मक बनाउन सकिन्छ, त्यसलाई पनि आघात बनाउन सकिन्छ। त्यसकारण हामी एकदम प्रष्ट छौँ। हाम्रो टिम समिति बनिसकेका छ, हाम्रो व्यवस्थापन समितिले त्यसलाई गठन गरिसकेका छ। उहाँहरू यो कलेजको व्यक्तिहरू हुनुहुन्न, उहाँहरूले मलाई सोध्ने अधिकार छ, उहाँहरूले सोधेको कुरो मैले जानकारी दिने अधिकार छ। मलाई मात्रै होइन, केही दर्जन विद्यार्थीहरूले यस्तो गरेको छ भनेर उनलाई भनेको छ भने यहाँ 1100 विद्यार्थी छ। यो 1100 विद्यार्थीलाई पनि सोध्नुपर्छ र यो 1100 विद्यार्थी जो मलाई देखेर सपना देखिरहेछ देशमा एउटा गतिलो कानुन व्यवसायी बन्ने, त्यसमाथिको अत्याचार हुन्छ कि हुँदैन? त्यसकारण मैले प्रश्न भनेको छु, यो देशको जुनसुकै निकायले इमिडिएट मलाई बोलाउँछ, हातकडी लगाएर लान्छ भने मलाई आपत्ति छैन, तर एउटा व्यक्तिको टोटल जीवनलाई समाप्त गर्ने गरी, उसको परिवारलाई ध्वस्त गर्ने गरी, उसका छोरीहरूमाथि आतङ्क मचाउने र उसले पढाइराखेका नाबालक विद्यार्थीहरू जसले मलाई धेरै जसोले बाउको अनुहारमा देख्छन्, ती विद्यार्थीहरूलाई रुवाउने काम कुनै एउटा व्यक्तिलाई गर्ने अधिकार छैन। र त्यसो गर्दाखेरि मिडियाले उसको पनि इन्भेस्टिगेसन गर्नुपर्छ, उसको बारेमा पनि खोजनीति गर्नुपर्छ, यो कुन नियतले आयो भन्ने कुरो एकदम स्पष्ट छ र म त्यो कुराको अपिल गर्छु। एक, दुई, अहिलेको युग प्रतिस्पर्धी छ। यो प्रतिस्पर्धाको युगमा नयाँ नयाँ संस्थाहरू निर्माण हुँदै आउँछन् र नयाँ नयाँ संस्थाहरूको निर्माण भएर आउनु पनि पर्छ। त्यो आउँदाखेरि नयाँले स्वाभाविक रूपमा पुरानोलाई प्रतिस्पर्धा दिनै आउने हो र दिनुपर्छ, तर त्यो प्रतिस्पर्धा ज्ञान, विज्ञान र पद्धतिमा राम्रो भएर दिनुपर्छ। त्यसले त्यो पुरानो संस्थालाई समाप्त गर्ने पद्धति ग्रहण गर्नु हुँदैन। त त्यस अर्थमा मैले आजभन्दा 25 वर्ष अगाडि पूर्वाञ्चल विश्वविद्यालयलाई कन्भिन्स गरेर सुरुवात गरेको 5 वर्षे कानुनको जुन शिक्षा हो, त्योभन्दा अगाडि देशमा त्यो थिएन, त्योभन्दा अगाडि देशमा यस्तो शिक्षा पढ्न पाइँदैन थियो र त्यसपछि चार चारवटा विषयमा एलएलएम गर्न दिएको त्यति बेलाको अवसर, त्यति बेला यो कलेज बनाउँदाखेरि गरिएको एउटा कसरत र त्यो पनि मुनाफा बाँड्ने कलेजको रूपमा होइन, एउटा सामुदायिक स्पिरिटबाट, ट्रस्टको स्पिरिटबाट चल्ने यो कलेज बनाउँदाखेरि त्यति बेला गरेको सङ्घर्ष सहितबाट आज जुन कलेज स्थापना भएको छ र ती त्यसले त्यसलाई देशलाई जुन रूपमा एउटा सहयोगको वातावरण बनाएको छ त्यो कन्ट्रिब्युसन यो कलेजले गरेको हो र त्यसलाई मार्ने प्रयत्न कसैले पनि गर्नु हुँदैन। मेरो यो भनाइ हो। र त्यसकारण मैले भन्ने गरेको छु, मैले मेरो क्लासमा भन्ने गरेको छु, विद्यार्थीहरूलाई यहाँहरूले अनुसन्धान गर्दा सोध्नुभयो हुन्छ, म यो देशको यो कलेजको मात्रै शिक्षक होइन, म यो देशका सबै कानुनका विद्यार्थीहरूको शिक्षक हुँ। त्यसकारण हामीले ल्याएर प्रशिक्षण गर्ने गरेका छौँ, शिक्षकहरूलाई प्रशिक्षण गर्ने गरेका छौँ, सारा कुराहरू हामीले गर्ने गरेका छौँ। एक तेस्रो कुरो म यहाँहरू समक्ष के पनि राख्न चाहन्छु भनेर भन्दाखेरि यसरी चल्ने संस्थाहरूलाई राज्यले प्रोटेक्सन दिनुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ, सरकारले यसलाई हेर्नुपर्छ र यसले गल्ती गरिराखेका कुराहरू छन् भने स्क्रुटिनी गर्नुपर्दछ। त्यही कारणले विश्वविद्यालय अनुदान आयोग भन्ने संस्था गठन भएको छ। विश्वविद्यालय अनुदान आयोगले कलेजहरूको भौतिक सुविधाको, पाठ्यक्रमको, पढाइको स्तरको, शिक्षकहरूको नैतिकता लगायतका हरेक कुराको शिक्षकहरूको बारेमा पनि मूल्याङ्कन गर्ने गरी आइक्यू यो एक्रेडिटेसन दिने गर्छ र नेपालमा त्यस्तो एक्रेडिटेसन प्राप्त गर्ने कानुनको यो मात्रै एउटा कलेज हो र अहिलेसम्म करिब करिब 1100-1200 कलेजमध्ये 106वटा कलेजले मात्रै यो प्राप्त गरेको छ। र त्यसभित्र एउटा परीक्षण नै के हो भन्दाखेरि विद्यार्थीहरूको र टिचरहरूको बिचको सम्बन्ध, विद्यार्थीहरू र विद्यार्थी बिचको सम्बन्ध इत्यादि र त्यसकै एउटा क्राइटेरियाभित्र यो सेक्सुअल ह्यारेसमेन्टको जाँचबुझ गर्ने कमिटी पनि अनिवार्य हुनुपर्ने कारणले नै हामीसँग आन्तरिक गुनासा कमिटी छ र हामीले दर्जनौँ यस्ता इन्भेस्टिगेसनहरू पहिला गरेका छन् र खास गरी महिला पत्रकारितामा संलग्न हुनुभएको साथीहरूले हाम्रो त्यो कमिटीमा आएर गोप्य त्यस्ता कागजहरू हेरोस् जुन कागजमा हामीले कलेजभित्र भएको त होइन, देशको कुनै दूर दराजमा कुनै एकजना हाम्रो यहाँ पढ्ने विद्यार्थीमाथि भएका अपराधहरू हामीले अनुसन्धान गरेर प्रहरीमा मान्छेहरू लगेर राखेका छौँ, थुनेका छौँ र त्यस्ता कैयौँ त्यस्ता घटनाहरू छन्। त्यसकारण मेरो सारमा भनाइ के हो भन्दाखेरि म यहाँहरूलाई आदरपूर्वक के भन्छु भन्दाखेरि कुनै पनि व्यक्ति, म वा अन्य कुनै पनि व्यक्ति जसको सार्वजनिक जीवन छ, त्यो सार्वजनिक जीवनलाई तहस नहस पारेर कसैलाई पनि फाइदा हुँदैन होला। मलाई सिद्धियो, मलाई सिद्ध्याउनु भयो, फाइदा के? के फाइदा? यो संस्था पनि सिद्धियो, फाइदा के भयो राष्ट्रका लागि? त्यसकारण मेरो भनाइ के हो भने अनुसन्धान, इन्भेस्टिगेटिभ जर्नलिजम गरौँ, तथ्यमा पुगौँ, तथ्यमा पुगेर यदि त्यो मान्छेले गल्ती गर्छ भने त्यसको बारेमा कारवाही गर्नकै लागि यो देशमा न्यायपालिका बनिएको छ, यो देशमा थुप्रै मन्त्री भएका मान्छे पनि कारवाही भएका छन् भनेपछि नाथे एउटा महान्यायाधिवक्ता मास्टर, महान्यायाधिवक्ता 9 महिना भएको सधैँभरि मास्टर, त्यो पनि करिब करिब 10-12 वर्ष अगाडिबाट मात्रै तलब खान पाएको, त्योभन्दा अगाडिको तलब थिएन। त्यो मास्टरलाई मासेर हुन्छ कि? र त्यो मान्छे जसले न्यायाधीश हुन चाहेन, न्यायाधीश हुन खोज्दाखेरि न्यायाधीश हुन चाहेन र उसले जीवनभरि एउटा कुरा के भन्यो भने मेरो मिसन पढाउनु हो र हो कस्ता शब्दमाथि आज प्रहार गरिएको छ। तपाईँहरूलाई मैले मेरा विद्यार्थीहरूलाई भन्छु, मेरा विद्यार्थीहरूलाई भन्दाखेरि तिमीहरू बिहे गर अनि त्यसपछि व्यवसाय गर, किनभने मलाई तिमीहरूका छोरी पनि छोरा पनि पढाएर मर्नु छ, अझै 20 वर्ष पढाउँछु, त्यो मेरो चाहना हो। यो कुरो गलत हो। त्यसैले हाम्रा मूल्य र मान्यताभित्र रहेर चल्ने कलेजहरूमा कुनै अर्को समाजको मूल्य र मान्यतालाई ल्याएर कन्फ्रन्टेसन गराउनु र पुराना सबै मान्यताहरू गलत थिए, त्यसकारण अहिलेको मान्यता ठिक छ, त्यसकारण आजभन्दा 10 वर्ष अगाडि भएका कुराकानीहरूलाई आजको सन्दर्भमा टेस्ट गरेर यो गलत छ भन्ने मानसिकताबाट गयौँ भने हामी कसैलाई प्रहार गर्ने त आफ्नो ठाउँमा होला, तर हामी आफैलाई पनि नयाँ कुराहरू लिनुपर्छ। तर समाजको परिवर्तनको अर्थ हाम्रा सबै मान्यताहरूलाई समूल रूपमा मार्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने होइन भन्ने मलाई लाग्छ। मैले यहाँहरूसँग कुनै म ठिक छु भनेर जस्टिफिकेसन गर्नुपर्ने आवश्यकता छैन। त्यसकारण यो समितिले काम गरुन्जेलसम्म म न्युट्रल बस्छु, यो कलेजमा मेरो कुनै हस्तक्षेप हुँदैन। तर मेरा 14-14 जना शिक्षकहरूमाथि जता पायो त्यतै एकजना व्यक्तिले आरोप लगाउँछ र यसबाट के प्रमाणित हुन्छ भने यो कलेजका सबै शिक्षकहरूलाई प्रताडित गरेर कलङ्कित गरिएर बाहिर निकालिएपछि यो कलेज मर्छ, त्यसकारण अरूका कलेज चल्छन् भन्ने पनि योजना हुन सक्छ। यसबारेमा पनि म दाबी गर्दिनँ, तर इन्भेस्टिगेसन गरिदिनुहोस्। एउटा सञ्जालबाट युवराज सङ्ग्रौलाका बारेमा यत्रो ठुलो मिडिया बाजेर एउटा सञ्चार हुन्छ भने उनीहरूमाथिको अन्यायको बारेमा पनि सोच्नुपर्छ। र अन्तिम कुरा, जुन दिन मेरी छोरीमाथि राति आतङ्क हुने तरिकाले गरियो र मेरी छोरी म बाहिरबाट त्यस दिन आइपुग्दा कन्भल्जनको अवस्थामा मैले अस्पताल लानुपर्ने स्थिति आयो, मैले त्यहाँ लगेर ट्रिटमेन्ट गरेर लिएर आउनुपर्ने स्थिति आयो। त साथीहरू, यहाँ बसेका थुप्रै भद्रबलात्मी साथीहरू, विद्यार्थीहरूलाई भन्छु, मानिलिउँ उहाँ पीडित हुनुहुँदो रहेछ, पीडित उहाँ मात्रै हुनुहुन्छ, उहाँले बनाएको पीडित पीडित हो कि होइन? सबै संसारका दुईटा क्षेत्र हुन्छ। म कल्प्रिट रहेछु अरे मानिलिनुहोस्, तपाईँहरू लेख्नुहोस् फेरि पनि, तर उसले के अपराध गर्यो? त्यसकारण समाजलाई भ्रष्ट बनाउनु हुँदैन। त्यसकारण पीडित त आज मेरो फ्यामिली छ जो रगतका आँसु झारेर घरभित्र बसेका छ। प्रत्येक मिनेट गाली, आमा चकारी गाली, यहाँहरूले सुन्नु पनि गरेको गालीका शब्दहरू। यदि यही सामाजिक सञ्जाल हाम्रो देशको समग्र सञ्चार प्रणालीको स्रोत बन्यो भने यो देश समाप्त हुन्छ। मेरो यहाँहरूसँग अनुरोध त्यो हो। त्यसैले विवेक पुर्याएर काम गरौँ। म यहाँहरूसँग अनुरोध गर्छु, फेयर इन्भेस्टिगेसन हुन्छ। यदि यो फेयर इन्भेस्टिगेसन हामीले गरेको कुरामा पनि चित्त बुझेन भने बाहिर आएर सार्वजनिक संस्थाहरू, राज्यका संस्थाहरू छन्, तिनले इन्भेस्टिगेसन गर्छन्, तर कानुन हातमा लिने कुराको म सदैव खिलाफमा छु र कानुन हातमा लिन कसैले पनि पाउनु हुँदैन। मेरो यहाँहरू समक्ष यति मात्रै भनाइ हो। धन्यवाद। यहाँहरूका केही एउटा दुईवटा क्वेसन छन् भने, प्रश्न नभएको कुरो छ भने सोधौँ, होइन भने म सिद्ध्याउँछु।
Hello everyone. अघि न त्यहाँ जुन प्रोजेक्टरमा सबै भिडियो भोइस ओभरहरू देखाइयो, त्यसमा एउटा अर्को पनि एउटा भिडियो जुन चाहिँ मैले पनि आरोपितको इन्स्टालाई फलो गरेको छु, त्यो चाहिँ देखाइएन, जहाँ चाहिँ सरलाई हेयर मसाज गरिरहेको देखिन्छ। उहाँले त्यो पनि पोस्ट गर्नुभएको थियो। त्यसबारेमा अलिकति केही बताइदिनुहोस् न।
यहाँले राम्रो कुरो उठाउनुभयो, यसलाई म प्रश्न पार्छु।
अनि अर्को पनि म क्वेसन सोधिहाल्छु त्यो अवस्थामा।
एउटा पहिला यहाँको जवाब दिउँ, त्यसपछि अर्को भन्नु होला। 5 वर्ष अगाडिसम्म, करिब करिब 6 वर्ष 7 वर्ष मलाई यो स्पोन्टाइलाइटिसको धेरै ठुलो प्रब्लम थियो। त्यसैले डक्टरको सिफारिस अनुसार म यो घाँटी बाँधेर हिँड्थेँ र कहिले कहिले 1.5-2 घन्टाको क्लास सिद्ध्याएपछि एकदमै पेन हुन्थ्यो र त्यति बेला मेरा साथीहरू कहिले कहिले हाम्रो नर्सले पनि गर्नुहुन्थ्यो, कहिले कहिले मेरा साथीहरूले पनि यो अलिकति टाउको समातेर थिचेपछि र दुईचोटि म त्यस कारणले क्लासमा फेन्ट भएर लडेको छु, उहाँहरूले उठाउनुहुन्थ्यो र त्यो एउटा दबाई डक्टरको दबाई थियो, त्यो डक्टरको दबाई दिएका बेला अलिकति उहाँहरूले थिचिदिनुहुन्थ्यो। तर म तपाईँलाई एउटा कुरा कसम खाएर के भन्छु भने मैले आजसम्म मेरी आफ्नो श्रीमती बाहेक यसरी यस्तो कुरो गरेको छैन। त्यसकारण एउटा कुरा त त्यो, दोस्रो कुरो त्यो फोटोमा यहाँले पनि हेर्नुभयो नाम लुकाइएको कुरो, र अर्को कुरो यहाँहरू पत्रकारहरूले त के प्रश्न बुझिदिनुपर्छ भने जब दुईटा हात, एउटा हातले कोही एउटा केटीले मेरो निधार मालिस गरिरहेको छैन, कृपया यसलाई पनि भनिदिनु होला, उसले यहाँ औँलाले थिचिराखेको छ, अर्को हात छ, त्यसको मतलब अर्को पनि त त्यहाँ रहेछ नि मान्छे, होइन र? अर्को मान्छे पनि रहेछ नि त। इन्भेस्टिगेटिभ जर्नलिजममा यति गहिराइमा त यहाँहरूले गइदिनुपर्छ। यदि यो बाहेक अरू यो अनुसन्धानसँग प्रभावित गर्ने प्रश्न छन् भने म यहाँहरूसँग जवाब दिन्न। अरू केही प्रक्रियाको कुरामा, यसको कमिटी गठन भएको कुरामा, अब यो कसरी जान्छ भन्ने कुरामा हो भने भन्छु। तर म यहाँहरू न्यायाधीश पनि नबनिदिनुहोस्, आज मलाई इन्क्रिमिनेट नगर्नुहोस्, म न्यायाधीश पनि बन्दिनँ, यहाँहरूलाई प्रतिवादी पनि नबनाऊ, इन्भेस्टिगेसन गर्न दिउँ। मेरो भनाइ त्यति छ।
हजुर, धन्यवाद। अर्को कुरा के हो भनेदेखि यो जुन निवेदन दिइसकेपछि एक्जाम आयो अनि केही पनि गरिएन, एक्जामको स्टुडेन्टहरूलाई ध्यानमा राखेर भन्ने कुरा छ, तर अभिभावक बोलाएर हप्ताको पनि कुरा आएको छ नि त।
एकदम ठिक कुरा गर्नुभयो। उहाँ त्योभन्दा अगाडि दुईटा मुटकोटमा जानुभयो। एउटा चाहिँ पोखरामा जोन पिक्टे भन्ने मुटकोट छ, त्यो पनि कलेजको सहयोगमा जानुभयो।
त्योभन्दा अगाडि युएस मुटकोर्ट कम्पिटिसन भन्ने छ, त्यो मुटकोर्टको पनि उहाँ व्यक्ति हुनुहुन्थ्यो, त्यसमा उहाँहरूले फर्स्ट भएर आउनुभयो। र अर्को यो Nuremberg trial ICC international criminal कोर्टको मुटकोर्ट थियो। यो 3 महिना 4 महिनाको बिचमा उहाँहरूको 3टा मुटकोर्ट थियो र उहाँहरूलाई खाने बस्ने व्यवस्था कलेजले गरेको थियो र टिचरहरूले, खास गरी महिला टिचरहरू त्यसमा इन्भल्भ हुनुभयो। उहाँहरूको विषयवस्तुको कारणले उहाँहरूले कोच गर्नुभयो र त्यो हुँदाखेरि एटेन्डेन्स रेकर्डमा उहाँको एकदमै लो देखियो, जुन अनुसार नियमअनुसार उहाँले परीक्षामा बस्न पाउनुहुने स्थिति थिएन। तर उहाँको आमालाई बोलाइएको कुरो यस कुरालाई थिएन। अनि अर्को कुरो आजसम्म तपाईँहरूका सामु निर्भीकतासँग भन्छु, उहाँको बुबा आमा हामीले कलेजमा एकजना मात्रै मान्छेले त्यो त्यस दिनको कुरा बाहेक गरेको रहेछ भने यो खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, हामी सबै यहाँबाट बिदा हुन तयार छौँ। उहाँलाई बोलाइएको कारण के थियो भन्दाखेरि यो परीक्षासँग सम्बन्धित कुरा थियो। त्यस दिन उहाँको आमा आउनुभयो, उहाँसँग अन्यथा कुरा के पनि भएन। उनीहरूको एडमिसन कार्ड उहाँलाई दिनुपर्ने थियो। त्यो एडमिसन कार्ड दिने कुरामा उहाँको तल भएको हुनाले म आफैले निर्देशन के दिएको थिएँ भने यो 3 महिनाको समयमा उसले मुटकोट पार्टिसिपेसन गरे जति समय चाहिँ उसको यो हाजिरी भएको हुन्छ, त्यसकारण उसलाई सबैलाई लाग्ने नियम हो, त्यो यसमा काउन्ट हुन्छ। दोस्रो कुरो उसको टर्मिनल एक्जाम पनि कहिले कहिले छुटेको स्थितिमा उसले मुटकोटमा लेखेको जुन मेमोरियल हो त्यही मेमोरियललाई हामीले इभ्यालुएसन गरेर नम्बर पठाउने हो। किनभने मैले भनेकै शब्द यही हो, कोर्ट विद्यार्थीहरूले मुटकोट पनि गर्ने अनि पढेर जाँचहरू पनि दिए भन्ने कुरामा हामीले मुटकोटको मेमोरियललाई पनि विद्यार्थीले पढेको र इन्भेस्टिगेसन गरेको मान्नुपर्छ। त्यसकारण त्यसबाट नम्बर दिने भन्ने हाम्रो नियमअनुसार मैले त्यो पनि भने। त्योभन्दा बाहेक हामीले केही पनि कुरा गरेका छैनौँ। उहाँको आमाले आउनुभयो, यही कुरो हाम्रो एडमिनिस्ट्रेटिभ चिफले भन्नुभयो। भनेपछि उनलाई त्यहीँनिर उहाँले चाहिँ अलिकति यसको बिरामी छ, अब डिप्रेसनको औषधि खाइरहेछ भन्ने खालको कुराकानी पनि भइसकेपछि हाम्रो एडमिनिस्ट्रेसनले उहाँलाई परीक्षामा बस्ने गरी त्यसपछि उहाँलाई यो एडमिसन कार्ड दियो। त्यो कार्ड दिइसकेपछि जब काम सिद्धियो उहाँले यो निवेदन दिनुभयो। यो निवेदन एडमिनिस्ट्रेसनबाट तोक लगाउने क्रममा म कहाँ आयो, मेरो पनि नाम देखिएको हुनाले मैले त्यसलाई चाहिँ मैले आफूले पनि तोक नलगाई मैले त्यो सेक्सुअल हेरेसमेन्ट कमिटीमा पठाएँ। उहाँहरूले कलेजको स्टाफहरू र कर्मचारीहरूसँग आफ्नो प्रक्रिया गर्नुभयो, तर समग्र विद्यार्थी एक्जाममा गएको हुनाले हामीले कोही विद्यार्थीलाई बोलाएर यो कुरो गर्न सक्ने स्थिति थिएन। दोस्रो कुरो यहाँको निवेदन यहाँले सिरियसली पढेर हेरिदिनु होला। न उहाँले आफूलाई आफू पीडित हो भनेको छ, अनि न उहाँ कोही पीडित जनाउनुहुन्छ, न त त्यो पीडा गर्ने व्यक्ति को हो भन्ने जनाउनुहुन्छ। यो ऱ्यान्डम निवेदनबाट हामीले सोध्नुपर्ने खोज्नुपर्ने कुरो त्यस निवेदनबाट थिएन। त्यसकारण हामीले यो कुरो पछि विद्यार्थीहरू आएपछि यसलाई व्यवस्थित तरिकाले खोज्नुपर्ने स्थिति थियो। त्यसकारण हामीले अगाडि त्यसमा केही पनि गर्न सकेनौँ र त्यो यो ह्यारेसमेन्ट कमिटीले चाहिँ हेर्दै रह्यो, त्यसले केही मान्छेहरूलाई कर्मचारीहरूलाई सोध्यो पनि र त्यसपछि हामी यो पर्खिरहेका थियौँ। तर उहाँ आएपछि यहाँ आउनु भएन, जो हामीले प्रेस नोटमा क्लियरली लेखेका छौँ, उहाँ यहाँ आउनु भएन र त्यसको केही दिन पछाडि उहाँ सामाजिक सञ्जालमा जानुभयो र त्यो इन्भेस्टिगेसन गर्न सक्ने स्थिति त्यस कारणले थिएन।
यहाँलाई अब यो समाचारहरू आएकोमा तथ्य नबुझिकन समाचार बनाउनु भयो भनेर आपत्ति छ होइन?
मैले त्यसो भनेको छैन।
होइन, जे होस् नि।
यसो बन्यो भने कृपया व्याख्या नगरिदिनुहोस्।
हजुर बन्यो, हजुर हजुर हजुर
यसरी बनेको छ, समाचार बनेको छ, हाम्रो भनाइ तपाईँले बनाउनु भयो भन्ने छैन। हाम्रो भनाइ के छ भने यस्तो कुरामा समाचार बन्दाखेरि त्यसको विहङ्गम तथ्यगत अनुसन्धान हुनुपर्छ। म अब अरूको पनि क्वेसन लिउँ।
हुनुपर्छ भन्ने छ।
आफ्नो परिचय दिनुहोस् न तपाईँ।
यहाँको परिचय
म अरुणा भट्टराई, कलाकर्मी.कमबाट।
हजुर, यहाँ कहाँ कुन पत्रिका,
म अनलाइनमा मिडियाबाट हो, कलाकर्मी.com।
कुन अनलाइन मिडिया? कलाकर्मी.com।
म चाहिँ कृष्ण केसी, फ्रिलान्स जर्नलिजम गर्छु। मैले हजुरले सानो चर्च त पार्नुभयो, नानीको स्वास्थ्यमा केही प्रब्लम भयो कि अथवा यो साइकोट्रिक चिकित्सककोमा एकचोटि चेकअप गराउँदा यो गराउनु भयो अथवा केही त्यो गर्नुभयो कि भनेर।
हामीलाई चाहिँ भनिएको होइन, हामीलाई यो उहाँको म बिरामी छु भन्ने कुरा हामीलाई रिपोर्टेड होइन। त्यस दिन उहाँको आमाले उहाँले औषधि खानुहुन्छ भन्ने कुरा र अहिले पछाडि उहाँले नै सार्वजनिक मिडियामा म चाहिँ यो हो भन्ने उहाँले भनेको हो। हाम्रो कलेजमा यस्तो खालको प्रब्लम नहोस् भन्नका लागि हामीले एमबिबिएस डक्टर फुल टाइम राखेका छ। यदि कोही विद्यार्थीहरूलाई यस्तो भयो भने हामीले उहाँहरूलाई सबै कुरा कलेजले उहाँहरूलाई ट्रिटमेन्ट गर्न सक्दैन, तर प्रिलिमिनरी ट्रिटमेन्टहरू पनि गर्छ र त्यसपछि उहाँहरूलाई त्यो डक्टरबाट रिफर गराउने र उहाँको परिवारहरूलाई यो जानकारी दिने पनि हामीले गरेका छौँ। अब यहाँभन्दा बढी हाम्रो समय पनि छैन, मैले यहाँहरूलाई एउटा मात्रै प्लिज।
धन्यवाद। सुरुमा चाहिँ सुनिरहनु भएको छ है? यो फर्स्टमा चाहिँ हजुरहरूले यहाँ भिडियो जुन देखाउनु भएको छ त्यो चाहिँ अलिकति सेलेक्टिभ नै लाग्यो हामीलाई, किनभने त्यो इन्स्टाग्राममा अलरेडी आइ नै सकेको थियो, नदेखेको कुरा त त्यस्तो होइन, अलरेडी उहाँले ओपनली नै पब्लिकली पोस्ट गर्नुभएको थियो, त्यसमा पनि सेलेक्टिभली देखाइएको जस्तो लाग्यो। त्यो बाहेक चाहिँ हजुरहरूले भन्दाखेरि चाहिँ प्रेस रिलिज अनुसार पनि एकजना भएको आधारमा सामाजिक सञ्जालले कसरी लेख्न सक्छ अथवा सञ्चार माध्यमले कसरी लेख्न सक्छ भन्नुभएको छ। तर अहिले आएर एलमनाईहरू पनि 130 भन्दा बढी एलमनाईहरूले चाहिँ पब्लिक स्टेटमेन्ट नै निकाल्नु भएको छ र उहाँहरूले चाहिँ इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, कलेजभित्रको इन्भेस्टिगेसन कमिटीले होइन बाहिरको इन्भेस्टिगेसन कमिटी होस् भन्ने उहाँहरूको धारणा रहेको छ 130 भन्दा बढी एलमनाईहरूको। त्यसमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ? र यसमा मैले थपिहालेँ र हजुरले भन्नुभयो अबको म यहाँ इन्टरनल इन्भेस्टिगेसनमा कुनै पनि इन्टरफेयर गर्दिनँ भन्दा त्यो इन्टरफेयर हजुरले आफ्नो पोजिसनबाट फर्मल्ली नै डाउन भएर गर्नुहुन्न कि कसो गर्नुहुन्न?
तपाईँको परिचय दिनु।
मेरो नाम चाहिँ आरती राई हो, म काठमाडौँ पोस्टबाट।
एउटा कुरा तपाईँलाई के भन्नु भने यो सेलेक्टिभ राखिया होइन। मैले अघि नै भने भिक्टिम उहाँ मात्रै होइन, उहाँ भिक्टिम हो कि होइन जाँचबुझ गरिएको छैन, तर जसले भिक्टिम भन्छ त्यसले परिवारभित्रका मान्छेलाई तँलाई I will burn down भन्ने खालको कुराले मसँग नजोड्नुहोस्, त्यो कुरालाई अर्को भिक्टिमलाई पनि हेर्नुहोस्, सायद त्यो पनि भिक्टिम होला।